नेपाली क्रिकेट विश्वका ठूला देशहरूको लागि पनि आकर्षणको विषय बन्दै आएको छ। खास गरी युवा खेलाडीहरूको आकर्षक पारी र क्रिकेट प्रेमीहरूले मैदानमा देखाउने सक्रियता र उत्साहले नेपाली क्रिकेटको बारेमा विश्वभर नै चर्चा परिचर्चा हुने गरेको छ। यस्तो अवस्थामा नेपालमा पहिलो पटक सुरु भएको नेपाल प्रिमियर लिग एनपीएलले थप चर्चा बटुलिरहेको छ। स्वदेशी र विदेशी खेलाडीहरूको जमघटले पहिलो ऐतिहासिक एनपीएलको सगरमाथाको ढुङ्गा सहितको ट्रफी कसले उचाल्ला भन्ने कौतूहलता जारी नै छ। यसको अहिले नै पूर्व आंकलन गर्नु नितान्त अनुमान मात्रै हुनेछ, तर बिहानीले दिनको संकेत गर्छ भने झैं 6औं दिनसम्म पनि 13औं खेल सकिँदासम्म फ्रेन्चाइज टिमहरूको प्रदर्शनले सामान्य आंकलन सुरु भइसकेको छ। यद्यपि यसको अन्तिम नतिजाका लागि भने पुस 6 गतेसम्म कुर्नु नै पर्नेछ। अहिलेसम्मका खेलमा 3 खेलमा 3 जित हासिल गर्दै 6 अङ्कका साथ जनकपुर बोल्ट्स शीर्ष स्थानमा रहेको छ। यस्तै 2 खेल खेलेको सुदूरपश्चिम रोयल्स 2 खेलमै जित सहित 4 अङ्कका साथ दोस्रो स्थानमा छ। सुदूर नेट रन रेटका आधारमा समान अङ्क रहेको चितवन भन्दा अगाडि रहेको छ। यस्तै चितवन राइनोज 3 खेलमा 2मा जित हात र 1मा हार सहित तेस्रो स्थानमा रहेको छ। एनपीएलको चौथो स्थानमा भने कर्णाली याक्स रहेको छ। 1 जित र 2 हारका साथ नेट रन रेटका आधारमा कर्णाली चौथो स्थानमा छ। यस्तै 3 खेलमा 1मा जित र 2मा हारका साथ पोखरा एभेन्जर्स पाँचौं स्थानमा रहेको छ। यस्तै 3 खेल खेलेर 1 जित र 2 हार बेहोरेको काठमाडौँ गोर्खाज छैठौं स्थानमा रहेको छ। सातौं र आठौं स्थानमा क्रमशः विराटनगर किङ्स र लुम्बिनी रहेका छन्। विराटनगरले अहिलेसम्म 3 खेल खेलेकोमा 1मा मात्रै जित हासिल गरेको छ। अन्य टिमले पनि 3 खेलमा 1 मात्रै जित हासिल गरे तापनि विराटनगर रन रेटका आधारमा सातौं स्थानमा रहेको छ। तालिकाको आठौं स्थानमा भने नेपाली राष्ट्रिय टिमका कप्तान रोहितले कप्तानी गरेको लुम्बिनी लायन्स रहेको छ, जसले 2 खेलमा 2मा नै हार बेहोरेको छ। कप्तान रोहितले आजको खेलमा पोखरा विरुद्ध 95 रनको शानदार प्रदर्शन गरे तापनि टिमलाई जित दिलाउन सकेनन्। उल्टै लुम्बिनी 10 विकेटले पराजित भएको छ। यसअघि पहिलो खेलमा एनपीएलकै सर्वाधिक उच्च स्कोर बनाए पनि विराटनगरले 2 विकेटले पराजित गरेको थियो। अब भोलि मंसिर 22 गते 9:15 बजे लुम्बिनी र सुदूरपश्चिम तथा अर्को खेलमा 1:15 बजे कर्णाली र विराटनगर बीच खेल हुनेछ। यी खेलको नतिजाले अङ्क तालिका उलटफेर हुनेछ। पुस 3 गतेदेखि भने उपाधि होड सुरु हुनेछ। पुस 3 गते तेस्रो स्थान भर्सेस चौथो स्थानका बीच एलिमिनेटर खेल हुनेछ भने सोही दिन पहिलो स्थान भर्सेस दोस्रो स्थानको पहिलो क्वालिफायर हुनेछ। पुस 4 गते एलिमिनेटर विजेता भर्सेस पहिलो क्वालिफायर पराजित दोस्रो क्वालिफायरको खेल हुनेछ भने पुस 6 गते दिउँसो 12:15 बजे फाइनल अर्थात पहिलो क्वालिफायरको विजेता भर्सेस दोस्रो क्वालिफायर विजेता बीच खेल हुनेछ।